राज्य सरकारले हालैको विधानसभा सत्रमा राज्यमा थप दुईवटा जिल्लाको निर्माण गर्ने घोषणा गरेको छ, जसमा सोरेङ र पाक्योङ जिल्ला रहेको छ र अहिले सोरेङ जिल्ला बनाउने प्रक्रिया अघि बढिसकेको छ। त्यसै नै पाक्योङ पनि जिल्ला बनाउने प्रक्रिया अघि बढेको छ र सोरेङलाई जिल्ला बनाउने प्रक्रिया कहाँसम्म अघि बढ्यो, यस सम्बन्धमा कुराकानी गर्न अहिले मसँग एसकेएम पार्टीका प्रवक्ता तथा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी भट्टराई हुनुहुन्छ। सरकारले त दुईवटा जिल्ला बनाउने घोषणा गरिसकेको छ है र प्रक्रिया नै अघि बढिसकेको छ र सोरेङ जिल्ला जुन बनिँदैछ त्यसमा तपाईँ सक्रिय रूपले अग्रणी रूपमा तपाईँ अघि हुनुहुन्छ र यो जिल्ला बनिने प्रक्रिया कहाँसम्म अघि बढिसकेको छ अहिले?
सरकारले जो निर्णय लिएको छ डिस्ट्रिक्ट बनाउने, यसको लागि हामी स्वागत गर्छौँ। अघि प्रथमत म यो प्रसारण मार्फत पनि मुख्यमन्त्रीज्यूलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु अनि विधायकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। लगायत हाम्रो दरमदिन निर्वाचन क्षेत्रका एमएन शेर्पाज्यू जो विधायक हुनुहुन्छ र माननीय मन्त्री पनि हुनुहुन्छ, त्यसरी नै जुम सालघारीको जो विधायिका हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु कि यसमा हामी मात्रै लागि परेका छैनौँ। यसमा यो वरिपरिका जो सोरेङको वरिपरि जति पनि क्षेत्रहरू छन्, निर्वाचन क्षेत्रहरू, उहाँहरूका विधायकज्यूहरू पनि लाग्नु भएको छ। अनि जसरी रेन्चेनबोङ क्षेत्रमा हाम्रो जो प्रभारी हुनुहुन्छ फुर्बाज्यू, उहाँहरू पनि लाग्नु भएको छ र सबै अध्यक्ष अध्यक्षाहरूको पनि यसमा हाम्रो सहयोग मिलिरहेकै छ। है, प्रश्न राख्नु भएको छ, यो हाम्रो सोरेङ र पाक्योङको जिल्ला बनाउने जुन प्रक्रियाको कुरा गर्नुभयो, यो प्रक्रिया धेरै माथि पुगेको हो। तपाईँहरूले देख्नुभयो, बुझिरहनु भएको छ, किनभने विधानसभामा पनि यसको बिल विषयमाथि कुरा उठेको र विधानसभामा पनि यो पारित भएकै छ। अनि पैसा पनि 4 करोड रुपियाँ दुईवटा जिल्लाका लागि भनेर मुख्यमन्त्रीज्यूले छुट्याइदिनु भएको छ। विधानसभामा छुट्टिएको कुरा तपाईँहरूलाई पनि थाहा छ। अब यो विषयमाथि म छोटकरीमा तपाईँहरूलाई के भन्न चाहन्छु भने 1990 सालमा नरबहादुर भण्डारी जति बेला सोरेङको विधायक हुनुहुन्थ्यो र सिक्किमको मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यस्ताका सोरेङलाई एउटा सब डिभिजन जिल्ला महकुमा के अरे बनाउनु उहाँले गर्नुभयो र पाक्योङ र सोरेङलाई सँगै बनाउनु भएको। त्यस पछाडिपट्टि त्यति सजिलै त भइहाल्छ भनेर हामीले भनेनौँ, हामी पनि जान्दछौँ, 2-4 सालभित्रमा भइहाल्ने कुरा भएन। तर त्यसको पछाडिपट्टि 31 वर्ष समय बितेछ, 31 वर्ष पछाडि बितिसक्यो आज र बल्ल हामीले त्यसलाई डिस्ट्रिक्टको रूपमा हामीले अहिले पाउँदैछौँ र यसको पूर्वाधारहरू तयारी गर्नुपर्छ। सबैभन्दा पहिला त अफिस आउनु पर्यो, जिल्लाधीश आउनु पर्यो, अनि जस्तो जिल्लाबाट एसपी साहबहरू आउनुपर्छ, अन्य विभिन्न विभागहरू धेरैवटा डिस्ट्रिक्ट बनेपछि सञ्चालन हुनुपर्छ। तर सञ्चालन गर्न त्यसै छैन, हामीले सडकमा अफिस हुँदैन, उहाँहरूलाई पनि कुनै न कुनै घर चाहिन्छ, उहाँहरूलाई पनि अफिस चाहिन्छ। जनताको सुविधाका लागि कर्मचारीहरूले जुन तरिकाले काम गर्नुपर्छ त्यसको निम्ति हामी तयारी गर्दैछौँ। सोरेङ निर्वाचन क्षेत्रभित्र भनौँ हामीले वरपरका क्षेत्रहरूलाई पनि हामीले समेट्ने प्रयत्न गरेका छौँ। अनि जहाँ जहाँ सरकारी भवनहरू, पुराना भवनहरू जहाँ जहाँ थप्प बसिरहेका थिए, जहाँ केही पनि सञ्चालन भएको छैन, दैलो लागेर बसेका छन्, जुन तरिकाले सरकारले खर्च गर्यो, पूर्व सरकारले खर्च गर्यो तर त्यसलाई प्रयोगमा ल्याएन, ती प्रयोगमा नआएका कुराहरूलाई फेरि हामीले रेनोभेट गर्नुपर्ने स्थिति आएको छ। ती रेनोभेसनको लागि हामी तयारी गर्दैछौँ। हामीले सबै कुराहरूको कहाँ कहाँ अफिस कसरी कसरी राख्ने, कुन कुन अफिस कहाँ कहाँ राख्ने, डिसी साहबलाई कहाँ राख्ने, एसपी साहबलाई कहाँ राख्ने, उहाँहरूलाई रेसिडेन्सियल पर्पोज कहाँ कहाँ दिने, उहाँहरूको वासस्थान पनि बनाइदिनुपर्छ हामीले, किनभने उहाँहरू पाहुनाको रूपमा आएर हाम्रोमा काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सही ठाउँ दिनुपर्छ हामीले भनेर हामीले सबै कुराहरू तयारी गरिसकेका छौँ। यो विषयमाथि केही दिन अगाडि पनि हामीले मुख्यमन्त्रीज्यूलाई सोरेङको सब र पाक्योङको दुईटै जिल्लाको जिल्ला बनिने त्यो डिस्ट्रिक्ट प्लानिङ कमिटीको बैठक हाम्रो मनन केन्द्रमा भएको थियो। त्यहाँ त्यो दिन पावर पोइन्ट प्रेजेन्टेसनमा सबै कुराहरू हामीले बताइ पनि सक्यौँ कि हामीमा पानीदेखि लिएर सम्पूर्ण चिजहरूको हामीहरूलाई आवश्यकता छ। यो विषयमाथि हामीले सर्वे गरिसक्यौँ। अब निर्णय अनुसारलाई मुख्यमन्त्रीज्यूको आदेशअनुसार र उहाँको सुझाव अनुसार हामी 2022देखि हामी सञ्चालन गर्छौँ। तर म यहाँबाट यो पनि भन्न सक्छु कि अहिले नै पनि यदि सिक्किम सरकारले सोरेङलाई लु जिल्ला चलाऊ, म डिसी पठाइदिएँ, एसपी पठाइदिएँ भन्यो भने हामी अहिलेको रातारात पनि लगेर उहाँहरूलाई राख्ने ठाउँ हामीले तयारी गरिसकेका छौँ। हामीलाई पठाइदिनु भयो भने अहिले पनि तयार छौँ। त्यसले गर्दाखेरि हामी तर एउटा यसको नियम हुन्छ हो कि अब सबै कानुनी प्रक्रियाहरू हुन्छन्, यी सबै कुराहरू गरिसकेपछि 22देखि चाहिँ 2022देखि हाम्रो डिस्ट्रिक्ट चल्ने कुराहरू भइसकेको छ।
यो पछिको महत्त्व कतिको राख्छ यी दुईटाले डिस्ट्रिक्ट बनिसकेपछि यसको सिक्किमको भौगोलिक अवस्थानलाई लिएर या विकासको क्षेत्रमा यसको महत्त्व कतिको रहन्छ?
अत्यन्त राम्रो प्रश्न गर्नुभयो तपाईँले। म यो कुरा तपाईँलाई स्पष्ट गर्न चाहन्छु कि जिल्ला बनिनु भन्नु बित्तिकै नै एउटा फाइदाको कुरा, हामीले फाइदा भनेको पैसा कमाउने फाइदा होइन, जनताको सुविधाका निम्ति जनतालाई जुन गेजिङ जानुपर्ने, म जस्तो पश्चिम जिल्लाको कुरा गर्न चाहन्छु, जुन एउटा रिब्दी भरेङ भन्ने कुरा जुन एउटा बङ्गालसँग हाम्रो जोडिएको एउटा भाग छ, दरमदी निर्वाचन क्षेत्र पर्छ, त्यहाँको जनताले गेजिङमा गएर काम गर्नुपर्ने भनेको चाहिँ उहाँहरू लगभग 1 बजी उठिसक्नुपर्छ रातिको। अनि 1 बजी उठेर 2 बजी हिँड्नु भएन भने त्यो कोही बेला बाटो भत्किन सक्छ, यो बर्खाको बेलामा त झन् साह्रो समस्याहरू हुन्छ। अनि माथिल्लो बाटो सोरेङ भएर गेजिङ पुग्नुपर्ने घन्टौँभर लाग्छ, उहाँ पुग्दाखेरि हुनसक्छ कोही बेला सबै अधिकारीहरू नभेटिएलान् हो कि, अनि उहाँहरूको पनि कुनै काम विशेषले बाहिर गएको छ भने ती मान्छेहरूको समस्याहरू हुन्छ। यो त अब सोरेङमा डिस्ट्रिक्ट हुने बित्तिकै धेरै सुविधा भएर आयो। अनि यसले चारवटा निर्वाचन क्षेत्रलाई कभर गर्छ। हेर्नुहोस्, मैले अस्ति पनि यो कुरा भनेको छु, जति बेला आइपिआरको साथीहरू जानुभएको थियो त्यस बेला पनि मैले भने कि यसले एउटा त सोरेङ आफैलाई छँदैछ, सोरेङ निर्वाचन क्षेत्र विषय पर्यो, अनि सेन्टर पनि सोरेङ पर्यो, अनि सोरेङभित्र परेको हुनाले जुम सालघारीलाई पनि यसले कभर गर्छ, अनि त्यसरी नै दरमदी निर्वाचन क्षेत्रलाई पनि कभर गर्छ, अनि हामीले रिन्चेनपोङ निर्वाचन क्षेत्रलाई पनि यसले कभर गर्छ। त्यसले गर्दा यो भित्रको भौगोलिक अब यसको लाइक जोग्राफिकल एरियालाई हेर्ने हो भने जुन सब डिभिजन थियो त्यो सब डिभिजनलाई नै हामीले यसरी कभर गर्दाखेरि डिस्ट्रिक्ट जानु नपर्ने खालको कुरा हुनाले गर्दाखेरि यसले धेरै फाइदा हुन्छ।
म प्रश्न गर्न चाहन्छु, सरकार गठन गरेको, नयाँ सरकार भएको, परिवर्तन पछिको सरकार गठन भएको 2 वर्ष पुगिसक्यो है, र तपाईँ सरकारको एउटा पार्टीको तपाईँ मुख्य प्रवक्ता नै हुनुहुन्छ, मुख्यमन्त्रीको प्रेस सल्लाहकार पनि हुनुहुन्छ। यो 2 वर्षको अवधिलाई तपाईँले कसरी हेर्नु भएको छ, कतिको सफल भएको तपाईँलाई?
हेर्नुहोस्, सरकार परिवर्तन शब्द लिएरै आएका हौँ हामीले। परिवर्तन भनेको चेन्ज, चेन्ज केमा त? हामीले प्रशासनमा चेन्ज, मैले धेरै अगाडि पनि भने तपाईँहरूलाई, एउटा प्रेस वार्तामा पनि मैले यो भने, हामीहरूमा धेरैवटा परिवर्तन गर्नुपर्ने आवश्यकताहरू थिए। प्रशासनिक व्यवस्थाहरूलाई पनि हामीले सुदृढ पार्नुपर्ने, अन्य विषयहरूलाई पनि हामीले धेरै सामाजिक व्यवस्थाहरू छन्, अन्य विविध विषयहरू हुन्छन् परिवर्तनका नाराभित्रपट्टि, र हामी काम गर्दैछौँ। हामीले छोटो समय मात्रै गुजार्दैछौँ। 2 वर्षको अन्तरालमा हामीले 1 वर्ष जति त सबैले नै भनिरहेको कुरा यो म पनि तपाईँहरूसँग दोहोऱ्याउन चाहन्छु। 1 वर्ष लगभग त हामीले कोरोनाको समयलाई नै हामीले लिनुपर्ने स्थिति आयो। अनि कोरोना भन्ने बित्तिकै आफू मात्रै बाँच्नका लागि हामीले सरकारले गरेको छैन, यो त सम्पूर्ण सिक्किमे जनताको सुरक्षाका निम्ति अनि सिक्किमे जनताको आरोग्यताका निम्ति नै हामीले काम गरेका हौँ। अनि साधारणभन्दा साधारण भनौँ एउटा टेस्टिङ ल्याबदेखि लिएर गाउँहरूमा गएर राहत राशिदेखि लिएर बाहिरबाट बसेका विद्यार्थीहरू जो डरले पीडाले कोरोनासँग भय भएर हो कि एकदम त्रसित भएर उनीहरूलाई जुन सङ्कट थियो त्यसबाट उनीहरूलाई सिक्किममा ल्याउनु पर्ने पहिलो फेजमा, दोस्रो फेजमा गाउँहरूमा अवस्थाहरू त्यस्तै छ, त्यो पनि हामीले काम गर्दै गयौँ। अनि अन्य क्षेत्रहरूमा हामीले काम गर्दै जाँदाखेरि मलाई यति चाहिँ विश्वाससँगले म भन्छु, यो 2 वर्षको अन्तरालमा हामीले स्वस्थ क्रान्ति जुन हामीले उठाएका छौँ, स्वास्थ्य क्षेत्रमा जुन क्रान्ति उठाएको छ, अनि यो क्रान्ति सफल भएको जस्तो लाग्छ हो हामीलाई अहिले पनि। र अहिलेको वर्तमान र अहिलेको घडीमा जब म बोलिरहेको छु यो समयमा पनि हेर्नु हो भने कोरोना त छ, पोजिटिभ केसेसहरू छ हामी अगाडिपट्टि, तर पनि हामीले यसलाई कसरी नियन्त्रण गर्ने, यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरूमाथि सरकार लागेको छ। अन्य क्षेत्रहरूमा पनि जुन पूर्वाधारहरू निर्माण गरिँदैछन्, विकासका कार्यहरू अगाडिपट्टि परिचालन गर्ने जुन काममा सरकार लागेको छ, यो त यहाँबाट मैले भनिरहनु भन्दाखेरि जनताले देखेकै छ। कतिवटा कुराहरूमा हामीलाई आउँछ सरकार भन्छन् विपक्षहरूले हामीलाई यो सरकार फेल छ कुनै के के भन्ने खालको आरोपहरू आउँछन्, तर फेल र पास भन्ने कुरा चाहिँ विद्यार्थी पनि पहिलो श्रेणीमा परतिर पुग्दैखेरि प्री र वान पढ्दैखेरि र 2 वर्षको बितेको कालमै हामीले त्यो पास कि फेल भन्न सकिँदैन। जब त्यो 12 पास गरिसक्छ र उसले जीवन सम्हाल्ने जुन समय पाउँछ त्यति बेला पास र फेल भन्ने कुरा चाहिँ अड्कल लाउनुपर्छ होला जस्तो लाग्छ। र 2 वर्षभित्रमा यो कोरोना पनि हाम्रोमा अगाडिपट्टि आयो, तर पनि म यति भन्छु, शिक्षा क्षेत्रमा गर्दै गरेको काम, स्वास्थ्य क्षेत्रमा गरेको काम, पर्यटनलाई त अब हामीले त्यो क्षेत्रमा हामी अघि बढौँ भनेर धेरैपल्ट हामीले खुट्टा पनि उचालिसक्यौँ, हामीले पाइला बढाउन खोज्छौँ, तर कोरोनाले गर्दाखेरि बाहिर पर्यटक भनेको सिक्किमभित्रको हुँदैन।
अब बाहिरबाट आउनै पर्यो, बाहिरको मान्छे आउँदाखेरि कोरोना बढ्ने या के गर्ने र उहाँहरूलाई पनि केही दिनको लागि हामीले थप गर्नै पर्ने हुनाले गर्दा अलिकति त्यो विषयमाथि हामी केही स्टेप मात्रै कम थियौँ। तर मलाई लाग्छ हामी यो 2 सालको अन्तरालमा हामीले जे जति काम गरेका छौँ मलाई लाग्छ सफलै हो।
सरकार गठन गरिसकेपछि आज 2 वर्षको अवधिमा आएर कस्तो महसुस गर्नुहुन्छ?
हेर्नुहोस् प्रकाश, यो च्यालेन्ज त हामीले धेरैवटा ठाउँमा नै उठाउनु पर्यो। सबैभन्दा पहिलो त मेकानिजम नै हामीले तयारी गर्नुपर्छ, किनभने एउटा राम्रो मेसिन बनाउनका लागि र मेसिन सञ्चालन गर्नका लागि सबै नटदेखि लिएर त्यसको काँटीदेखि लिएर सबै कुराहरू टाइट भएको हुनु पर्यो, अनि मात्रै हुन्छ। अनि गाईबस्तुहरूको पशुकै कुरा गर्ने हो भने छाडा छोडिएका वस्तुहरूलाई हामीले फेरि ल्याएर गोठो भन्दाखेरि केही दिन त समस्या हुन्छ। त्यस्तै यो कतिवटा व्यवस्थाहरू त भित्रभित्र अब सम्पूर्ण चिजहरू भनेर अहिले वृत्तान्त गर्न पनि सकिँदैन। मेकानिजमलाई र हामी अहिले चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामी के गर्ने तयारीमा छौँ भन्दाखेरि चाहिँ पहिला हामी गभर्मेन्टको मेकानिजमलाई राम्रो बनाऊँ अनि स्ट्रिमलाइन गरौँ, ताकि हामीले चाहे 5 वर्ष सरकार बसौँ, चाहे 10 वर्ष बसौँ, चाहे 25 वर्ष बसौँ, चाहे नबसौँ, तर पनि हामी एउटा बाटो चाहिँ बनाइदिइराखौँ। अनि एउटा बाटो बनाउँ ताकि त्यो हिँड्ने मान्छे र भोलि आउने सरकारले पनि त्यो विषयमाथि चाहिँ कुनै प्रकारको झन्झट बिहोर्नु नपरोस्। त्यसले गर्दाखेरि च्यालेन्जहरू त काफी हुन्छ।
समालोचना त हुन्छै हुन्छ, अपोजिसनबाट पनि समालोचना हुन्छ, पब्लिकबाट पनि हुन्छ र धेरैवटा कुरामा अहिले सोसियल मिडियामा पनि चर्चामा छ कि जुन कमिटमेन्ट गरेर आएको थियो त्यो कमिटमेन्ट गर्न फुलफिल गर्न सकेन भन्ने कुराहरू पनि आउँदैछ। यस सम्बन्धमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म एउटा साहित्य पनि रुचि राख्ने मान्छे हुँ अनि साहित्यमा मैले लेखेको कवितामा कमेन्ट्स हुन्छ, म जान्दछु। मैले लेखेको कथामा सबै कथा मन पर्नुपर्छ भन्ने कुरा पनि होइन कसैलाई त्यो तर यो कमेन्ट्समा म दुईवटा चिज मान्छु। एउटा त जानेर कमेन्ट गरेको हुन्छ कि हामीलाई सतर्क गराउनलाई, र एउटा चाहिँ कमेन्ट्स हुन्छ कि हामीलाई विफल गराउनलाई, दुईटै चिज हुन्छ। अनि हामी दुइटै कमेन्ट्सहरूलाई, सबै कमेन्ट्सहरूलाई हामीले स्टडी गर्छौँ, हामी हेर्दैछौँ, कमेन्ट्सलाई हामीले लिएको पनि छौँ अनि कमेन्ट्सलाई हामी रिएक्ट गर्दैनौँ, तर त्यसलाई हामी राम्रो छ भने इम्प्लिमेन्ट पनि गर्छौँ, होइन। कमेन्ट्स च्यालेन्जमा र सरकार नयाँ बनिसकेपछि कमेन्ट्स बेगरको त, अनि मलाई चाहिँ लाग्छ कमेन्ट्स त हुन जरुरी पनि छ, किनभने बिना कमेन्ट्स त हामी सरकारले कहाँ के बिग्रिँदो रहेछ भन्ने कुरा ज्ञान पनि पाइँदैन। त्यसले गर्दाखेरि जनताको पक्षबाट आउनुपर्ने। तर एउटा चाहिँ म अनुरोध गर्न पनि चाहन्छु सबै सिक्किमिजहरूलाई, जसले हामीलाई हेरिरहनुहुन्छ, हाम्रो सरकारलाई जुन तरिकाले हेरिरहनुहुन्छ, उहाँहरूलाई म एउटा आग्रह पनि गर्छु, निवेदन पनि गर्न चाहन्छु कि हामीले सिक्किम बनाउनै भनेर आएका हौँ। हामी सिक्किमलाई भताभुङ्ग पार्न र सिक्किमलाई उजाड बनाएर भोलि छोडौँला भनेर हामी आएका होइनौँ। हामीले पनि लामो समय, के म आफै पनि एउटा प्रिन्सिपलको पदको मान्छे, मैले पनि सिक्किमलाई माया नै गर्न भनेर आएको हुँ, किनभने त्यो पोस्ट छोडेर म जोइन्ट डाइरेक्टर, एडिसनल डाइरेक्टर हुनुपर्ने, तर मैले पनि यता राजनीतिमा प्रवेश गर्नु भनेको सिक्किमलाई सुन्दरै बनाऊ भनेर नै आएको हो। अनि कमेन्ट्सहरूले हामीलाई पोजिटिभ, खालि सोसियल मिडियामा मात्रै सानो सानो नेगेटिभ विफल कुनै के के भन्ने कमेन्ट्सहरू मात्रै नभएर हामीलाई सजेसनको रूपमा के गर्दा सिक्किमलाई राम्रो हुन्छ, खालि बोलेर मात्रै र आफ्नो लाइक र कमेन्ट्स मात्रै हेर्नको लागि मात्रै कमेन्ट्स नगरिदिउन् भन्ने चाहिँ मलाई लाग्छ, ताकि हामीलाई लेखेर पनि, म त खुल्ला छु, यस्तै हो, म यहीँ छु, गान्तोकको डेभलपमेन्टमा बस्छु, हामीलाई पनि कसैले लु यो छ हाम्रो योहरू भन्नु भने हामीले त्यसलाई स्टडी गर्छौँ अनि सबै उहाँहरूले भनेका कुराहरूलाई इम्प्लिमेन्ट हुनैपर्छ भन्ने कुरा होइन, राम्रो रहेछ भने हामी त्यो सरकारमा पुर्याएर सरकारले त्यो कुरालाई इम्प्लिमेन्ट गर्छ। त्यसले गर्दाखेरि कमेन्ट्सहरू हुन्छ। यस कुरालाई
भनेपछि जुन एक्सेप्ट गर्न सरकार तयार छ।
अब पोजिटिभ चिजलाई त कसले एक्सेप्ट गर्दैन? हेर्नुहोस्, झिँगा पनि जान्छ त्यही मैला ठाउँमा, मौरी पनि जान्छ त्यही मैला ठाउँमा, त्यही मैला ठाउँबाट कसैले मह पनि लिएर आएको हुन्छ, त्यही मैला ठाउँबाट कसैले मैला चिज पनि लिएर आएको हुन्छ। त्यसले गर्दा राम्रो चिज आएछ र हामीले सरकारमा राख्छौँ, सरकार हो, सरकार बनेपछि सरकारले त्यो विषयलाई फेरि हामी डिस्कसनमा ल्याउँछौँ, त्यो विषयहरूलाई चर्चा गर्छौँ हामी त्यो विषयहरूलाई, अनि राम्रो रहेछ भने र सिक्किमलाई फाइदा हुने कुरा सरकारले के अरे देख्यो भने हामी त्यसलाई इम्प्लिमेन्ट गरिदिन्छौँ, सरकारले इम्प्लिमेन्ट गर्छ त्यो चिज।
प्रजातान्त्रिक प्रणाली 3 वर्षको समय छ है, अब पछिको चुनावमा त के हुन्छ अहिले भन्न सकिँदैन। 3 वर्षको अवधिमा के सोच्नु भएको छ सरकारले, के हुन्छ नयाँ कामहरू, जनताले के पाउँछन् नयाँ सरकारबाट?
होइन, त्यो त गर्वको विषयको कुरा हो। हेर्नुहोस्, के कुराको आवश्यकता, हामीले जति बेला सरकार बनाएका छौँ हामीले यो चिज दिन्छौँ भनेर आएका थियौँ, तर कोरोनाले हामीलाई त्यो दिएन। अब परिस्थिति कस्तो आउँछ त्यो कुरा त बादको कुरा हो। अब परिस्थिति भरे राति के घटना होला, अब अहिले म यो चिज दिन्छु भनेर भनौँला, अब भरे त्यो समय अनुकूल नपर्ला हो कि होइन भन्नुहोस् है। अब त्यो समय अनुकूल परेन भने हामीले त्यो दिन सक्दैनौँ। अनि कमिटमेन्ट भनेको त हामी कमिट त गरेरै आएको हो नि, हामीले घोषणापत्रमा लेखेकै छौँ, हाम्रा घोषणापत्रमा धेरै कुराहरू भएका छन्, त्यो लेखेका पनि छौँ। हाम्रो घोषणापत्र बेला बेलामा देखाइन्छ पनि, त्यसलाई अनेक कुराहरू पनि हुन्छ, जलाइन्छ पनि, किसिम गर्छन् अब। तर पनि हामी भन्छौँ घोषणापत्रमा लेखेका कुराहरू उठाएर र छोटो समयमा यो नगरेको राम्रो हुन्छ। किन भन्दाखेरि अब यसको पछाडिबाट मैले भनिहालेँ भावी कार्यक्रमहरू छन् हाम्रामा धेरैवटा। अब हाम्रो बहस हुन्छ, मुख्यमन्त्रीले राम्रोसँगले सोचेर जानुभएको छ, मन्त्रीमण्डलले यो विषयमा चर्चा परिचर्चा हुन्छ, लेजिस्लेचरमा बहस हुन्छ, बात हुन्छ, यी सबै चिजहरू भइरहन्छन्। तर के हुन्छ, हामी एउटा स्टेपले यतापट्टिबाट हिँडौँ भन्दा भन्दै त्यो बाटोमा केही न केही अवरोध आयो भने हामीले अर्को बाटो हिँड्नुपर्ने स्थिति आउँछ। त्यसैले गर्दाखेरि यो गर्छु भनेर कमिट गरेको कुरा भोलि परिस्थिति अनुसार हामीले कुन कुरालाई अगाडि लिएर जानुपर्ने। त्यो लु आज तिम्रो घरमा रासिन पुर्याइदिन्छु भनेर सपोज म भनौँला कुनै एउटा गरिबलाई, म तिम्रो घरमा रासिन पुर्याइदिन्छु, भोलि म एक बोरा चामल ल्याइदिन्छु भनौँला। तर त्यो घरमा चामलको आवश्यक भन्दाखेरि राति नै कोही बिमारी भइदियो भने मैले त्यो बिमारीलाई भोलि हेर्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा मेरो कमिटमेन्ट चामल किन पुर्याइनस् भन्ने कुरा होइन, त्यो बिमारीलाई उठाउनु पर्ने स्थिति मैले इक्जाम्पल दिन खोजेको। त्यसले गर्दाखेरि हेर्नुहोस् परिस्थिति समय कस्तो अगाडिपट्टि आउँछ त्यही अनुसारको हामी काम गर्दै जान्छौँ।
Thank you तपाईँले।